जेनजीले रवि रोज्छ कि रोज्दैन?
रवि लामिछानेको सवालमा समकालीन राजनीतिज्ञहरूमध्ये होइन भएका राजनीतिज्ञहरूमध्ये चाहिँ सापेक्षिक हिसाबमा रवि लामिछानेप्रति पक्कै पनि हाम्रो युवा समूहले एउटा ठुलो अपेक्षा गरेको पक्कै पनि छ र आगामी दिनहरूमा जुन उहाँलाई लगाइएको अभियोजन छ र आज बुटोल अदालतबाट रूपन्देहीले चाहिँ ठुलो देशलाई नै सन्देश दिन्छ भन्ने जुन अपेक्षा गरेर चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू बसिरहनु भएको छ र न्यायमूर्तिहरूलाई चाहिँ त्यसको सम्पूर्ण जिम्मेवारी दिएर त्यो इजलासले आम नेपाली जनतालाई खुसीको खबर दिन्छ भन्ने एउटा विश्वास लिँदै गर्दाखेरि यो एक वर्ष यता बिरालोले मुसा खेलाए जस्तो तत्कालीन सरकारले उनलाई विभिन्न जिल्लामा अभियोजन लगाएर जुन घुमाउने प्रपञ्च रच्यो, त्यो प्रपञ्च रच्दै गर्दाखेरि म आफै पनि चाहिँ पटक पटक हिरासतमा चाहिँ गएर त्यसको चाहिँ अनुभूति गरेको हिसाबले चाहिँ यो एक वर्षको जुन अवधि छ, यो अवधिमा जुन एउटा पीडा, एउटा दमन रवि लामिछानेज्यूले खेप्नुभयो, त्यो खेप्दै गर्दा पनि उनको जुन त्यो अनुहारमा जुन चमक कायम छ र जुन उनको आत्मबलले चाहिँ हामी जस्ता केही गरौँ भनेर आएका युवाहरूलाई चाहिँ पक्कै पनि थप प्रेरणा मिलेको छ र अदालतले उहाँलाई चाहिँ बाटो खुला गर्दै गर्दाखेरि भोलि उहाँ आम जनतामाझ फेरि पनि आइसक्दाखेरि चाहिँ एउटा शुभ सङ्केत हामी सबैलाई मिल्छ भन्ने मलाई लाग्दछ।
हो, जसो जसो गृहमन्त्रीलाई अर्थात् जसो जसो सुदन गुरुङ उसै उसै अहिलेको सरकार हो।
यसलाई चाहिँ मैले धेरै कोणबाट निहाल्छु। अङ्ग्रेजीमा एउटा लाइन छ, बिग ट्री नो फ्रुट भन्छ कि, एकदमै विशाल रुख तर कुनै पनि फल नलाग्ने, होइन? त्यस्तै जेनजीले आन्दोलन गर्दै गर्दा मूल दुईवटा विषय, एउटा सुशासनको गुड गभर्नेन्सको कुरा र अर्को चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा, जुन जेनजी समूहले चाहिँ दुईटा मूल मुद्दा बनाएर चाहिँ एउटा आन्दोलनमा होमिए, मेरा उमेरका समूह आन्दोलनमा होमिँदै गर्दाखेरि चाहिँ त्यो सडकले, अहिले त तपाईँले भन्नुहुन्छ भने सदन र संविधानले बनाएको यो सरकार होइन, सडकले यो सरकार बनाउँदै गर्दा त्यो सडकले राखेका दुईवटा मूल मुद्दालाई चाहिँ कम्तीमा पनि जेनजीले लिएर आएको, जेनजीको आन्दोलन पश्चात जन्मिएको यो सरकारले सम्बोधन गर्छ भन्ने ठुलो अपेक्षा जेनजी समूहलाई मात्र नभई यो देशलाई बिछट्टै माया गर्ने आम नेपाली जनताको थियो र त्यो सवालमा म पनि जेनजी सरकारसँग आशावादी भएको पक्कै हो। तर त्यसो भन्दै गर्दाखेरि अहिले सरकारको जुन यो हनीमुन पिरियड छ, 2 महिनाको अन्तरालमा चाहिँ जुन रफ्तारमा सुशासनको मुद्दामा, गुड गभर्नेन्सको मुद्दामा र सरकार मातहत रहेका ओभरसाइट एजेन्सीहरूलाई चाहिँ परिचालन गर्ने, त्यसलाई चाहिँ त्यो गतिरोध अन्त्य गरेर चाहिँ सरकारका एजेन्सीहरूलाई चाहिँ एकदमै एक्टिभ बनाउने, प्रोएक्टिभ बनाउने जुन अपेक्षा गरिएको थियो, त्यो सवालमा सरकारले न्यूनतम अङ्क पनि हासिल गर्न नसकेको अवस्था छ। र हजुरले भन्नुभयो जुन सुदन गुरुङको सवाल छ, सुदन गुरुङका विषयमा धेरै टिका टिप्पणी हुँदै गर्दाखेरि चाहिँ मैले एउटा कुरा के भन्छु भन्दाखेरि हामी व्यक्ति विशेषमा केन्द्रित हुँदै गर्दाखेरि चाहिँ सुदन गुरुङले उठाएका मुद्दाहरू चाहिँ हामी जेनजीसँग चाहिँ मेल खान्छन् कि खाँदैनन् भन्ने प्रमुख विषय हो र त्यो सवालमा उनले उठाएको विषय र प्रश्नमा मेरो उमेर समूहको पनि मर्म मिसिएको छ भन्न चाहन्छु।
अब टाउकोमा गोली खाने तपाईँहरू, आँखामा असुर ग्यास खाने तपाईँहरू, तर यति बेला चाहिँ तपाईँहरूको फाइदा राजसभाले लुटेको छ अरे। राजसभाका सभापति रवि लामिछाने आजै रिहाई हुँदैछ अरे। सबैभन्दा जेनजीको आन्दोलन पछिको सफलता र जेनजीले ल्याएको निष्कर्षबाट त राजसभालाई फाइदा भयो रे। के तपाईँहरू रवि लामिछाने छुटाउन लाग्नु पर्नु भयो?
पहिलो कुरा त म आफै जेनजी आन्दोलनमा 23 र 24 गते दुई दिनै सरिक हुँदै गर्दाखेरि त्यो ग्राउन्डलाई, त्यो भुइँलाई चाहिँ मेरो आलोकबाट मैले हेर्दाखेरि चाहिँ रासोपा या एमाले या काङ्ग्रेस या कुनै पनि राजनीतिक दल या सङ्गठनहरूलाई चाहिँ भन्दा पनि चाहिँ ती सबै दलका युवा साथीहरू, म आफै त्यसको भुक्तभोगी एक हिसाबले के छु भन्दाखेरि चाहिँ हरेक राजनीतिक दलका इभन सांसदका पूर्व मान्यज्यूहरूका, पूर्व मन्त्रीज्यूहरूका छोराछोरी पनि त्यो आन्दोलनमा समाहित भएर चाहिँ आज जे प्राप्ति भयो त्यसको श्रेय उहाँहरूलाई पनि जान्छ। र तपाईँले अहिले भन्नुभएको कुरा चाहिँ कुनै एउटा अमुक दललाई फाइदा भयो या भएन भन्दा पनि चाहिँ यो आन्दोलनले पुराना राजनीतिक दललाई चाहिँ पक्कै पनि केही पाठ सिकाएको छ र नयाँ भनिने राजनीतिक दलहरूले पनि अझ थप परिमार्जित भएर अझ थप आफूलाई चाहिँ रूपान्तरित गरेर चाहिँ अघि बढ्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र फाइदा या बेफाइदा भन्ने कुरा चाहिँ तपाईँ हामीले मापन गर्ने भन्दा पनि चाहिँ भोलि आगामी आउने निर्वाचनमा जनताले ब्यालोटमा खसाल्ने मतले चाहिँ त्यो कुरा निर्धारण गर्छ भन्ने चाहिँ मलाई लाग्छ र यो कुरा चाहिँ अहिले जनतालाई नै छोडिदिँदा उचित हुन्छ भन्ने विश्वास मलाई लाग्दछ।
अब तपाईँहरूले झन्डै 24 घन्टामा एउटा सफलता हात पार्नुभयो, त्यस लगत्तै रासपाले एकैचोटि के भन्यो भने हामीले पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खोजेका थियौँ, जेनजीले उठाएको मुद्दा उहाँहरूको सडकमा अहिले देखिएको, सदनमा त हामीले बोलेका हौँ, हाम्रो र जेनजीको मिल्छ, त्यसैले हामी रवि लामिछाने छुटौँ त्यसपछि अगाडि बढौँ भन्ने खालका आवाजहरू उठे नि। तपाईँहरूको मूल मुद्दा चाहिँ सरकारसँग थियो कि रवि लामिछाने अर्थात् रासपाप्रति थियो?
मैले अघि नै पनि हजुरलाई यो कुरामा अवगत गराइसकेको छु कि सुशासन र प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा लिएर जेनजी सडकमा होमिँदै गर्दाखेरि चाहिँ जस्तै हजुरले अहिले भन्नुभयो कि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन व्यवस्था चाहिँ कुन चाहिँ पार्टीले अङ्गीकार गरेको छ भन्ने विषय भन्दा पनि चाहिँ त्यसलाई मूर्त रूप दिनलाई, त्यसलाई व्यवहारमा उतार्न, त्यसलाई हाम्रा दस्तावेजमा कोर्नका लागि चाहिँ हामीले त्यो आन्दोलनमा होमिएका हौँ। र प्रत्यक्ष निर्वाचित कार्यकारीको सवालमा रासोपा, राप्रपा या इभन भनौँ तपाईँको केही साल यता नेकपा माओवादीले पनि चाहिँ यो विषय उठान गरिरहेको छ र जसले विषय उठान गर्नुभएको छ र जसले चाहिँ यो जेनजी मुद्दालाई चाहिँ एउटा आत्मसात गरेर चाहिँ हामीलाई प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्दै आउनुभएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो मुद्दा थप अझ चाहिँ बहसको विषय, विमर्शको विषय बन्छ भन्ने पनि हामीलाई लाग्दछ।
अनि सिधा भनिदिनुहोस् न, जेनजीले रवि रोज्छ कि रोज्दैन?
अब यस्तो छ, फेरि पनि हजुरलाई म के भन्छु भन्दाखेरि एउटा अमुक पात्रमा मात्र हामीले निहित भएर कुरा गर्दै गर्दाखेरि चाहिँ सुशासनलाई रोज्ने, पारदर्शितालाई रोज्ने, जवाफदेहितालाई रोज्ने, लोकतन्त्रलाई रोज्ने, डेमोक्रेसीलाई रोज्ने चाहिँ कुनै पनि पात्र जेनजीले स्वीकार्छ। र मेरो आँखाबाट चाहिँ रवि लामिछानेको सवालमा समकालीन राजनीतिज्ञहरूमध्ये होइन भएका राजनीतिज्ञहरूमध्ये चाहिँ सापेक्षिक हिसाबमा रवि लामिछानेप्रति पक्कै पनि हाम्रो युवा समूहले एउटा ठुलो अपेक्षा गरेको पक्कै पनि छ। र आगामी दिनहरूमा जुन उहाँलाई लगाइएको अभियोजन छ र आज बुटोल अदालतबाट रूपन्देहीले चाहिँ ठुलो देशलाई नै सन्देश दिन्छ भन्ने जुन अपेक्षा गरेर चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू बसिरहनु भएको छ र न्यायमूर्तिहरूलाई चाहिँ त्यसको सम्पूर्ण जिम्मेवारी दिएर त्यो इजलासले आम नेपाली जनतालाई खुसीको खबर दिन्छ भन्ने एउटा विश्वास लिँदै गर्दाखेरि उहाँ त्यहाँबाट अदालतबाट एउटा आफ्नो अभियोजनमाथि कडा उभिएर एउटा क्लिन चिट लिएर मैदानमा आइसकेपछि ढिलो या चाँडो उहाँ जस्ता थुप्रै अरू पात्रहरू पनि एउटै छातामुनि चाहिँ अटाएर भावी राजनीतिको कोर्सलाई चाहिँ नेतृत्व गर्नुहुन्छ भन्ने एउटा अपेक्षा म जेनजीको तर्फबाट पक्कै पनि गर्छु।
दुई दिनको अन्तरालमा जति जेनजीहरूले आफ्नो प्राण त्याग्नुभयो त्यसको पीडालाई बिर्सिने गरी हिजो रवि लामिछाने हात हल्लाउँदै बाहिर निक्लिनुभयो। त्यस लगत्तै त्यो हिजोको दुई दिनको सबै पीडा बिर्सेर अब चाहिँ रवि लामिछाने छुट्नुपर्छ भनेर जेनजी पनि लागेका छन् रे क्या अहिले सुन्नमा आएअनुसार। तपाईँहरूले त्यो दुई दिनको पीडा बिर्सेर साँच्चीकै रविको मुस्कानमा भुल्नु त भएन भन्ने प्रश्न।
यो चाहिँ फेरि यस्तो छ, संसारमा चाहिँ दुईवटा कुराले चाहिँ एकदमै फरक पार्ने रहेछ, एउटा विज्ञान र अर्को मनोविज्ञान होइन। र तपाईँले मुस्कुराको चाहिँ कुरा गर्दै गर्दा, अनुहारको मुखारबिन्दुको चमकको कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा व्यक्ति जुन व्यक्तिले 21वटा सांसद लिएर सदनमा प्रवेश गर्दै गर्दा र 12 लाखभन्दा बढी समानुपातिकमा मत प्राप्त गरेको देशको चौथो राजनीतिक दलको शक्तिको एउटा नेतृत्वकर्ताका हिसाबले यो एक वर्ष यता बिरालोले मुसा खेलाए जस्तो तत्कालीन सरकारले उनलाई विभिन्न जिल्लामा अभियोजन लगाएर जुन घुमाउने प्रपञ्च रच्यो, त्यो प्रपञ्च रच्दै गर्दाखेरि म आफै पनि चाहिँ पटक पटक हिरासतमा चाहिँ गएर त्यसको चाहिँ अनुभूति गरेको हिसाबले चाहिँ यो एक वर्षको जुन अवधि छ, यो अवधिमा जुन एउटा पीडा, एउटा दमन रवि लामिछानेज्यूले खेप्नुभयो, त्यो खेप्दै गर्दा पनि उनको जुन त्यो अनुहारमा जुन चमक कायम छ र जुन उनको आत्मबलले चाहिँ हामी जस्ता केही गरौँ भनेर आएका युवाहरूलाई चाहिँ पक्कै पनि थप प्रेरणा मिलेको छ र अदालतले उहाँलाई चाहिँ बाटो खुला गर्दै गर्दाखेरि भोलि उहाँ आम जनतामाझ फेरि पनि आइसक्दाखेरि चाहिँ एउटा शुभ सङ्केत हामी सबैलाई मिल्छ भन्ने मलाई लाग्दछ।
तपाईँ आफै पनि हिरासतमा बस्नुभयो, रवि लामिछाने पनि यति बेला हिरासतमा छन्। त्यो हिरासतबाट आफू चाहिँ अब म सबै यो झमेलाबाट, आरोपबाट मुक्त भएँ भन्दाखेरिको त्यो अनुभव कस्तो हुन्छ?
पहिलो कुरा चाहिँ के हो भन्दाखेरि सरकारको काम कारबाही विरुद्ध, सरकारको कुशासन विरुद्ध जसले पनि बुलन्द आवाज उठाउँछ या भनौँ सरकारका दमन विरुद्ध जो कोहीले पनि धावा बोल्छ, ती साहसी योद्धाहरू, ती साहसी पात्रहरू कहिले पनि अभियोजनबाट, कहिले पनि मुद्दाबाट वञ्चित भएर बस्न सक्ने अवस्था छैन। तपाईँले चाहिँ रवि लामिछानेको प्रसङ्ग उठाउँदै गर्दाखेरि चाहिँ हामी एउटा क्षेत्रीय हिसाबमा केन्द्रित रहेर अभियान चलाउँदै गर्दा हामीमाथि त कैयौँ मुद्दाहरू दर्ज भएका छन् भने सिङ्गो सरकार, सङ्घीय सरकारमाथि केन्द्रित रहेर उसको कुशासन विरुद्ध धावा बोल्ने व्यक्ति भोलिका दिनमा पनि त्यो मूल मुद्दाहरूबाट, सरकारबाट लगाइने मुद्दाहरूबाट वञ्चित रहला भन्ने त मलाई लाग्दैन। तर त्यो मुद्दाहरूलाई चिर्दै, त्यो एउटा संशयहरूलाई चिर्दै, त्यो गुमराह, त्यो भुमरीबाट चाहिँ निस्किँदै गर्दाखेरि भनिन्छ नि भ्रमको आयु हुँदैन, झुटको आयु हुँदैन भनिन्छ नि, त्यस्तै ती भ्रमहरूलाई चिरेर जति पनि मुद्दाका चाङहरू चाहिँ लाग्दै गर्दाखेरि ती भ्रमहरूलाई चिर्दै गर्दा र जनतामा माझ चाहिँ एउटा मडारिएको बादल फाट्दै गर्दाखेरि चाहिँ पक्कै पनि एउटा मन प्रसङ्ग, मन प्रफुल्ल हुने त पक्कै नै हुने नै भयो।
तपाईँ पनि एउटा अभियानमा लाग्नु भएको छ। अभियानले भोलि आफ्नो मार्ग प्रशस्त रूपमा खुल्ला गर्ला नगर्ला त्यो तपाईँहरूको रफ्तारको विषय हो। अब अहिले रवि लामिछाने भित्र बसेर पनि एउटा अभियान चलाउनु भयो, जुन अभियानले चाहिँ विभिन्न भिआइपीहरूलाई चाहिँ पक्राउ गर्ने तयारीमा थिए, तर आफै पक्राउ पर्यो। त्यो हतकडी लाग्दै गर्दाखेरि तपाईँहरूको आत्मबल घट्छ कि बढ्छ? जति बेला आफ्नो त तपाईँहरू त साँच्चै भन्नुपर्दा त अहिलेको सत्ताधारीहरूको विरोधमा हुनुहुन्छ, त्यसकै खिलाफ तपाईँहरू पक्राउ पर्नुहुन्छ, त्यति बेला हातमा हतकडी लाग्दाखेरि अलिकति अनुभव सुनाउनुहोस् न।
जनताका मुद्दाहरू लिएर, जस्तै व्यक्तिगत स्वार्थभन्दा सामाजिक स्वार्थ बोकेर, राष्ट्रिय स्वार्थ बोकेर जो कोही पनि देश प्रेमले ओतप्रोत भएका देशप्रेमी, चाहे ती अभियन्ता हुन्, चाहे ती सामाजिक सेवा गर्ने व्यक्तिहरू हुन् या राजनीतिज्ञ हुन्, ती मैदानमा उत्रिएर हिँड्दै गर्दा एउटा पब्लिकको मुद्दा बोकेर हिँडेको मान्छेलाई चाँदीको बाला लगाएर कटघराभित्र उभ्याउने र जेलभित्र कोच्ने एउटा जुन ट्रेन्ड छ नि यो सरकारको, अहिले जति पनि सरकारहरू आए त्यो ट्रेनबाट अथवा त्यो सरकारको कुकर्महरूबाट पटक पटक प्रताडित हुँदै गर्दाखेरि पनि देशमा म एउटा के विश्वास गर्छु भने हामीले चाहिँ यो भएन त्यो भएन भनेर हामी जति पनि सरकार विरुद्ध प्रश्न गर्छौँ, तर कता कता एउटा झिनो आशा सरकारमा भएका या सरकार बाहिर रहेका बुद्धिजीवी अगुवाहरू चाहिँ केही राम्रा बुद्धिजीवी, केही राम्रा राजनीतिज्ञहरूले चाहिँ आजको दिनसम्म चाहिँ डोराउँदै डोराउँदै घिसिपिट्टी गर्दै भए पनि सरकारलाई यहाँसम्म ल्याएको भन्ने मलाई लाग्दछ। सबै सरकारमा खराबै गएका या सबै निजामतीमा खराबै भएका, प्रशासन या सेनामा सबै खराब भएका भन्दा पनि केही राम्रा पात्रहरूले, केही राम्रो उद्देश्य लिएर आएका, कुनै पनि दाग नलागेका निष्कलङ्कित पात्रहरूले चाहिँ समाजलाई डोराउँदै यहाँसम्म ल्याएको भन्ने मलाई लाग्दछ। र त्यही मानेमा रवि लामिछानेहरू या भनौँ पछिल्लो कालखण्डले जन्माएका बालेन शाहहरू, कुलमान घिसिङहरूले चाहिँ अबको राजनीतिक बागडोर सम्हाल्दै गर्दा देशले मुहार फेर्छ भन्ने मलाई लाग्दछ।
यसरी यी तीन पात्रहरूको नाम लिँदै गर्दाखेरि तपाईँ यङ हुनुहुन्छ, सम्भवतः तिनैजनाको फ्यान हुनुहुन्छ होला। अहिले रोज्दै गर्दाखेरि चाहिँ कुनै धर्म सङ्कट पर्यो भने कसलाई रोज्नुहुन्छ?
यस्तो छ, अब त्यो चाहिँ मापन गरेर कसलाई केमा रोज्ने भन्दा पनि उहाँहरू आफै आफ्नो हिसाबमा दक्ष हुनुहुन्छ होइन। तपाईँ यहाँ बुवा रोज्नुहुन्छ या आमा रोज्नुहुन्छ भन्ने प्रश्न हो कि यो चाहिँ। त्यसैले चाहिँ एउटा व्यक्तिले मात्र भन्दा पनि उस्तै उद्देश्य भएका, उस्तै नियत भएका दर्जनौँ व्यक्तिहरू, सयौँ व्यक्तिहरू चाहिँ एउटै ठाउँमुनि आएर चाहिँ देश बनाउनु पर्छ र त्यो देश बनाउने सवालमा यी तीन पात्रहरूलाई चाहिँ मैले एउटै ठाउँमा राखेर एउटै मापन गरेर हेर्छु भन्ने तपाईँलाई भन्न चाहन्छु।
सामाजिक सञ्जालमा अहिले हेर्ने हो भने रवि लामिछाने जतिको आँटिलो र हिम्मतिलो कोही पनि छैनन्। बालेनभन्दा रवि कयौँ गुणा राम्रो भन्छन्। उसो त यो हिसाबले हेर्दाखेरि रविलाई गृहमन्त्री दियो भने अब जेन्जीको भोलि माग पनि पुरा गर्छ र अब आउने पुस्ताले साँच्चीकै भविष्य कोर्नको लागि रवि नै रोज्नुपर्छ भन्ने खालको जुन अवस्था छ नि, त्यसलाई मध्यनजर गर्दा तपाईँहरूले पनि त एक त रोज्नुपर्ने होला।
यस्तो छ, अब चिनी गुलियो भएन या नुन नुनिलो भएन भन्ने अपेक्षा, जस्तै चिनीको गुलियोपनमा हामीले नुनिलो खोज्ने र नुनको नुनिलोपनमा हामीले गुलियो खोज्न थाल्यौँ भने त्यसले दुर्घटना गराउँछ। र मैले हजुरलाई अघि नै पनि भने, तुलना गर्दै गर्दा सापेक्ष हिसाबमा हामीले नयाँ आएकाहरूलाई चाहिँ यो रोज्ने त्यो रोज्ने भनेर चाहिँ हामीले त्यो एउटा बहसमा लाने भन्दा पनि राम्रा पात्रहरू एक ठाउँमा राम्रा उद्देश्य लिएर आएका मान्छेहरू एउटै छातामुनि अटाउन् भन्ने जनताको अपेक्षा हो। र हजुरले भन्नुभयो जस्तै जुन डेलिभरीका हिसाबमा उहाँहरू दुवैजनाको आफ्नो विशेषता रहेको छ र गृहमन्त्रीको सवालमा यदि इतिहासलाई हेर्ने हो भने आज ओम प्रकाश अर्यालज्यूसम्म आइपुग्दाखेरि गृहमन्त्रीको इतिहासलाई हेर्ने हो भने नारायण काजी श्रेष्ठपछि पक्कै पनि रवि लामिछानेले डेलिभरीमा चाहिँ उत्कृष्ट नम्बर हासिल गर्नुभएको छ भन्ने मैले मात्र होइन, आम जनताले महसुस गरेको कुरा हो।
रासपाले तपाईँ आफै जेन्जी जो सडकको आन्दोलनमा होमिनु भएको थियो त्यति बेला रासपाले तपाईँहरूलाई फुल सपोर्ट कहाँ पनि गरेको थियो भने उहाँहरूले सबैजनाले सामूहिक रूपमा भनौँ या मिलेर जसरी गए पनि राजीनामा दिनुभयो संसद पदबाट, त्यति बेलादेखि तपाईँहरूलाई सपोर्ट गरेको अवस्था छ। त्यसको तपाईँहरूले गुण तिर्नु भएन रे। नक्खु कारागारबाट रवि निक्लिँदा हामीले निकालेका होइनौँ, हाम्रो उद्देश्य थिएन भनेर पूर्ण त फेरि जेन्जीकै विरोधपछि रवि लामिछाने हिरासत गएको रे भन्ने खालको चर्चा हुँदै गर्दा तपाईँहरूले आफूमाथि लागेको गुण बिर्सिनु भयो क्या। जेन्जीलाई त हिजो राजसभाले सपोर्ट गरेको हो नि, त्यति बेला जेलबाट निक्लिँदै गर्दा हामीले रविलाई निकालेकै होइनौँ भनेर किन प्रतिवाद गर्नुभयो?
यसलाई चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ रवि लामिछानेज्यू हिरासतबाट बाहिर आउँदै गर्दाखेरि यो विषय चाहिँ एउटा राष्ट्रिय विषय बन्यो र हाल गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको जाँचबुझ आयोगले यसलाई अनुसन्धान गरिरहेको अवस्थामा यो एउटा विचाराधीन विषय हो र यसमा ढिलो या चाँडो त्यो प्रतिवेदनले के सही के गलत पक्कै पनि दिनेछ। त्यसैले म यसमा मौन रहन चाहन्छु। र तपाईँले भन्नुभएको जुन जेन्जीले उठाएको मुद्दामा चाहिँ नैतिक समर्थन गरेर अथवा अझ भनौँ केही रासोपाकै केही नेतृत्वहरू चाहिँ भौतिक रूपमै उपस्थिति भएर चाहिँ हाम्रो यो जेन्जीको आन्दोलनलाई उहाँहरूले चाहिँ जुन समर्थन गर्नुभयो त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर यहाँ चाहिँ गिभ एन्ड टेकको सवाल भन्दा पनि चाहिँ हामी सबै यो देश बनोस्, यो देशले चाहिँ एउटा मुहार फेरोस् भन्ने जुन मूल उद्देश्य लिएर हामी आयौँ त्यही उद्देश्यमा रासोपा पनि समाहित भयो भनेर मैले लिन्छु। र यहाँ चाहिँ कसले कसलाई क्रेडिट दिने भन्दा पनि चाहिँ हामी सबैजना एक ठाउँमा उभिएर अब यो देशलाई एउटा मुहार फेर्नुपर्छ, यो देशको विकासका कुराहरूमा, आर्थिक अवस्थाका सवालहरूमा चाहिँ कायापलट हुनुपर्छ भन्ने मलाई लाग्दछ।
तपाईँ एउटा जेन्जी, त्यो सँगसँगै आदर्श छेत्री भनेको एउटा त्यस्तो अभियन्ता जो हिजो हातमा हत्कडी लाग्दा समेत नडराएको मान्छे, तर अहिले तपाईँ बालेन कि रवि भन्दाखेरि रोज्न सक्नु भएको छैन नि, तपाईँलाई कतै धम्की छ अर्थात् कतैबाट तपाईँ जनताले यो कतैबाट परिचालित हो कि भन्ने खालको प्रश्न गऱ्यो भने के भन्नुहुन्छ? तपाईँ एक रोज्नै सक्नु भएको छैन।
यस्तो छ, यदि कसैले मलाई परिचालित भन्छ भने हो, म नेपाली जनताबाट, नेपालको संविधानबाट, नेपाली जनताबाट र राष्ट्रियताबाट परिचालित व्यक्ति हुँ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले अघि नै पनि भने सबैको आफआफ्नो विशेषता हुन्छ। हेर्नुहोस्, गलत नियत भएका तपाईँले हेर्नुहुन्छ नि, दङदङ्गी गनाएका, दाग लागेका, कलङ्कित भएका र राज्यका निकायहरूले एउटा अपराधीसम्म पुष्टि गरिसकेका मान्छेहरू कसरी एक ठाउँमा आइरहेका छन् तपाईँहरूले देखिरहनु भएको छ नि। हो, त्यो गलत उद्देश्य भएका मान्छेहरू चाहिँ सहजै एक ठाउँमा उभिन सक्ने, तर यो देश बनाउँछु, यो यथास्थितिवादलाई चिर्छु र चाहिँ यो मडारिएको बादललाई चाहिँ चिरेर चाहिँ अब यो देशमा चाहिँ एउटा उज्यालो ल्याउँछु भनेर हिँडेका मान्छेहरू चाहिँ एक ठाउँमा किन नआउने, एउटै आकाशमुनि किन नअटाउने भन्ने मेरो प्रश्न हो। मैले यो पात्र या त्यो पात्र छान्ने भन्दा पनि जसरी गलत पात्रहरू चाहिँ एक ठाउँमा आएर यत्रो वर्ष राज गरिरहेका छन्, त्यसरी नै सही पात्रहरू एक ठाउँमा आएर यो देश कृपया बनाइदिनुहोस् भन्ने मेरो अपेक्षा हो के। र म मेरो त्यो विचारमा चाहिँ म सधैँ अडिग रहन्छु।
देश बनाउने भनेकै राजसपाले हो, सँगसँगै कर्मचारीलाई तल लगाउने भनेकै बालेन हो भन्ने खालको जुन खालको एउटा सोच छ नि यति बेला, त्यस लगत्तै अर्को हल्ला, रवि लामिछाने विवाह छुट्छ, अदालतबाट छुट्छ, धरोटीमा छुट्छ। यसभन्दा अगाडि धेरै महँगो महँगो धरोटी तिर्यो, अब रवि लामिछाने थोरै धरोटीमा छुट्छ र जेन्जीलाई सपोर्ट गरेर उनीले नै अब सुशीला कार्कीलाई निकालेर प्रधानमन्त्री हुन्छ भन्ने खालको समेत बहस आउँदै गर्दाखेरि तपाईँहरूले गर्नुभएको सङ्घर्षलाई चाहिँ कसरी मध्यनजर गर्नुहुन्छ? तपाईँहरूको त्यो सपना त रविले पुरा नगर्ला, उनी त हिजोको सरकारमा पनि थिए।
भोलि कोही व्यक्ति जेलमुक्त हुँदै गर्दाखेरि चाहिँ प्रधानमन्त्री हुने या नहुने भन्ने कुरा चाहिँ तपसिलका विषय भए, तर हाल प्रधानमन्त्री रहनुभएको सम्माननीय सुशीला कार्कीज्यूका पुरानो अन्तर्वार्ताहरूलाई चाहिँ केलाउने हो भने उहाँले चाहिँ जुन एउटा रवि लामिछानेज्यूप्रति सदाशयता देखाउनु भएको थियो र उहाँले पटक पटक भन्नुहुन्थ्यो कि एउटा पात्रलाई अनावश्यक तपाईँको चाहिँ जिल्ला जिल्लामा अदालत अदालतमा जसरी यो डुलाउने काम भएको छ यो बिल्कुलै अन्याय हो भनेर चाहिँ जुन उहाँले आफ्नो अभिव्यक्ति व्यक्त गर्नुभएको थियो। र आज उहाँ त्यो सरकारको प्रमुख हुँदै गर्दा हिजो न्यायालयको प्रमुख र एउटा अन्तर्वार्ता दिने क्रममा उहाँले बोल्नुभएका कुराहरू चाहिँ आज कार्यकारी प्रमुखको भूमिकामा रहँदै गर्दाखेरि पक्कै पनि उहाँले त्यसलाई गहन रूपमा लिनुभएको छ भन्ने मलाई लाग्छ। र एउटा न्यायालयमा चाहिँ एउटा ओभरहलिङको विषय लिएर चर्चामा आउँदै गर्दा र आज त्यो जेन्जी समूहहरूले 70 वर्ष काटेका, 65 वर्ष काटेका, 80 वर्ष काटेका चाहिँ प्रधानमन्त्री भए, हाम्रो देशलाई चाहिँ अब एउटा युवा प्रधानमन्त्री चाहियो भनेर चाहिँ मुद्दा उठाउँदै गर्दा पनि ती विषयलाई थाती राखेर एउटा परिपक्व व्यक्ति, एउटा कानुनसँग भिजेको व्यक्ति चाहिँ लगेर हाम्रो युवा समूहले उहाँलाई चाहिँ जुन प्रधानमन्त्रीको कुर्सीमा बसायो र त्यो बसाउँदै गर्दाखेरि अब हिजो उहाँले बोलेका कुराहरू, अब उहाँले हिजो बाचा गरेका कुराहरू चाहिँ पुरा गर्नुपर्छ। र रवि लामिछानेको सवालमा पनि जे हिजो उहाँले अन्तर्वार्ता दिँदै हिँड्नुभएको थियो त्यो कुरा चाहिँ उहाँले पुरा गर्नुपर्छ भन्ने चाहिँ आम जनताको माग हो जस्तो लाग्छ।
अब यो प्रहरीको कुरा गर्ने हो भने प्रहरीले एकछिनमा एउटा चिज बोलिदिने, अर्को एकछिनपछि अर्को। उसो त हेर्ने हो भने रवि लामिछानेलाई पक्राउ गर्ने बेला तत्कालीन प्रहरी प्रमुखले रवि लामिछाने लगभग निर्दोष जस्तो करार गर्नुभएको थियो, तर उहाँले नै हातकडी लगाउनु भयो। अहिलेको जेन्जी सरकारपछि आएको जुन खालको अपेक्षा गरे अनुसारको गृहमन्त्रीले अराउँदा पनि अहिलेका प्रहरी प्रमुखले काम गर्न नसकेको भन्ने छ नि। तपाईँहरूले बुझेको अनुसार के छ, अब नयाँ बन्ने प्रहरी प्रमुखको नेतृत्वमा चाहिँ भटाभट ती 24 गतेको भन्दा पनि 22-23 गतेको घटनामा दोषीहरूलाई पक्राउ गर्न सक्ला?
एउटा कुरा के हो भन्नुहुन्छ भने हामीले अहिले जुन जुन तत्त पात्रहरूको नाम लियौँ होइन, चाहे त्यो प्रहरी प्रशासनका कुराहरू हुन् या सरकारका कुराहरू हुन्, हामीले व्यक्ति विशेषमा केन्द्रित हुने होइन। जस्तै कुनै एउटा पात्र आइदिएर चाहिँ त्यसले चाहिँ जादुको छडी ल्याएर चाहिँ आमूल परिवर्तन गर्छ भन्ने होइन। जस्तै अहिले पनि हामीले के अपेक्षा गरिरहेका छौँ भन्दा अब चन्द्रबहादुर खापुङ आइजी साहब हुँदै गर्दा केही पनि काम भएन, भोलि चाहिँ राजन अधिकारी, दानबहादुर कार्की, डाक्टर मनोज केसी आइसकेपछि चाहिँ अब चाहिँ सारा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीहरू भागाभाग हुन्छन्, सबै भट्टाभट जेलमा जान्छन्, गुन्डाहरू फरार हुन्छन् भन्ने कम्तीमा त्यो भ्रम मलाई छैन। मैले फेरि पनि तपाईँलाई के जोड्न चाहन्छु भने हामीले एउटा व्यक्तिमा केन्द्रित भएर भन्दा पनि सिस्टममा, प्रणालीमा, मेथडमा, पद्धतिमा चाहिँ हामीले त्यसलाई चाहिँ मूल विषय बनाउनु पर्छ। भोलि यो एउटा सिस्टमबाट जो पनि नेतृत्व आउँछ त्यो नेतृत्वलाई हामीले स्वीकार्नु त पर्छ नै, तर सिस्टमलाई चाहिँ हामीले।